नमस्कार, म शिवहरी नेपाल बैरागी। उही त हो नि, पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको। तपाईँहरू हेर्दै हुनुहुन्छ चुइँ चुइँ पारेर टेलिभिजन। यो टेलिभिजनलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यसमा त मनोरञ्जनको चिजहरू आउँछ है। हस्।
अहिले हाम्रो साथमा हुनुहुन्छ विशिष्ट कलाकार लय संग्रौला, चलचित्र निर्देशक, गीतकार। उहाँसँगको हामी कुराकानी अगाडि राख्दैछौँ। हाल के गर्दै हुनुहुन्छ अहिले?
के गर्ने र उत्तमजी, तपाईँको चुइँ चुइँ पारेर यो टेलिभिजनमा अहिले बोल्दैछु म।
हजुर,
त्यसको अतिरिक्त म रमाइलो टेलिभिजनको एउटा हप्ताको 4 चोटि आउने फ्यामिली भन्ने सिरियलमा अनुबन्धित भएको छु। त्यो चाहिँ नेपालको सायद पहिलो प्रयास हुन्छ हप्ताको 4 दिन गर्ने भनेको। त्यस पछाडि म पुरन थापाजीको कमेडी सिरियलमा लिड रोल गर्दैछु। 2-3 एपिसोड जति खिचिसकेका छ। के चुरी फेरी रे, एकादेशको चुरी फेरी भन्ने शीर्षक छ त्यसको, राम्रै छ त्यो पनि। अनि फाटाफुटा फिल्महरू पनि खेल्न भ्याइरहेको छु म। यस्तै नै हो।
गीत कविताहरू,
गीत कविताहरू भनेको पहिले अलिक बढी फुर्सद हुँदाखेरि लेखिन्थ्यो, अहिले पनि कहिले काहीँ यसो काहीँ काहीँ कतै केही चिजले छोयो भने गएर चस्स 2 लाइन 4 लाइन चाहिँ लेखिहाल्ने, कम्प्लिट हुनलाई अलिक टाइम लाग्ने अवस्था रहन्छ।
पहिलो गीत कुन हो तपाईँको?
मेरो पहिलो गीत भनेको त धेरै पुरानो, 45 सालतिर एउटा गीत लेखेको थिएँ, किन जुधे आँखा भन्थेँ, माया बस्न रहेछ किन बस्यो माया भन्थे, मुटु दुख्न रहेछ भन्ने हो। रेडियो नेपालको जयन्तीमाला खनालले गाउनुभएको थियो। त्यतिखेरको जमानामा निकै चर्चित गीत हो, प्राय पुराना मान्छेहरूलाई यो गीतको सम्झना छ।
एउटा राष्ट्रिय गीत पनि चर्चित छ नि त।
अनि मैले 46 सालमा नेपालमा भारतले नाकाबन्दी गर्दा स्वर्गीय मरिचमानजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको राष्ट्रियताप्रतिको त्याग, नेपाली जनताप्रतिको मोह र भारतसँगको एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले र त्यसको प्रधानमन्त्रीको हैसियतले उहाँले त्यतिखेर जुन देशमा गुण लगाउनु भयो, प्लेनमा पेट्रोल बोकेर ल्याएर सिङ्गापुरदेखि नेपाली जनतालाई सञ्चालित गर्नुभयो र त्यो भावना देखेर एउटा सचेत नागरिकको हैसियतले मैले पनि जनताहरूलाई उत्साहित हुनका लागि, नेपाली दाजुभाइहरूका लागि एउटा गीत लेखेँ। नुन नै सबै चिज होइन, नुनको रङ पनि सेतो हुन्छ, हिमालको पनि सेतो हुन्छ। त्यही भएर अनि नेपालको सुन्दरताको वर्णन गरे त्यो गीतमा, करेसामा लालुपाते डाँडैभरि गुराँस, स्वर्ग जस्तो लाग्छ नेपाल, मनै हुन्छ उल्लास, छोड्नुपर्छ सन्तानले नुनमा धावा बोल्न, हिमाल चाटी बाँच्न सक्छौँ शिर झुक्न हुन्न भन्ने एउटा गीत छ। कहिलेकाहीँ बज्छ। अब हाम्रा मान्छेले गएर भारतको बन्दुक समातेका छन्, त्यो सिर्फ नुनका लागि हो। उनीहरूका देशका लागि धावा बोलेका छन्, सिर्फ नुनका लागि हो। त्यही नै भारतले हामीलाई बन्द गर्छ भने त्यो धावा किन बोल्ने, होइन? शरीरबाट आउने पसिनाको स्वाद पनि नुनिलो नै छ। त्यसैले अब यो धावा बोल्ने काम रोकौँ भन्ने एउटा राष्ट्रियताको उजागर गर्न लेखेको गीत हो। मनपर्छ मलाई, धेरैलाई मनपर्छ अरे भन्ने सुन्छु, कहिलेकाहीँ बज्छ। के भन्ने मैले,
रुन नपाउँदा।
म त अब प्रेम पनि पर्याप्त रूपमा नपाएको मान्छे, प्रेमको पनि अतृप्त चाहना, तर काहीँ काहीँ अतृप्त चाहनाभित्र पनि सिर्जना भेटेँ मैले, बुझ्नु भएन?
हजुर,
त्यो सिर्जनाले मलाई यही नै हो मेरो प्रेम, जसलाई गरेको थिएँ त्यहाँबाट प्राप्ति नभए पनि, व्यक्ति प्राप्ति नभए पनि उसका कारणबाट मलाई जुन सिर्जना प्राप्त भयो त्यही नै मेरो प्रेम हो जस्तो लाग्छ मलाई। र अब कोही प्रेमी बन्ने मेरो अब उमेरले पनि नेटो काट्दै गयो। विगतमा कोतरिएका विक्षिप्त मनहरूले पनि त्यो चाहना नराख्ने अवस्था छ। कहीँ कसैले म तिमीमाथि आश्रित छु, म तिम्रो प्रेममा विभोर छु भनिहाल्यो भने पनि मैले भन्नुपर्छ, तिमी जस्तो खुला आकाशमा उड्न सक्दिनँ म, तिमी जस्तो जहाँ चाह्यो त्यहाँ मेरा पाइलाहरू बढ्दैनन्, व्यवहारिक कल्लीहरूले मेरा खुट्टा बाँधिएका छन्, आकाशमा खुला उड्न सक्दिनँ म, मेरा चाहनाले मलाई, मेरा व्यावहारिक बाध्यताले मलाई उड्न दिएको छैन, पखेटाहरू अपाहिज भएका छन्। यिनै कुरा भन्नुपर्छ मैले। तिनै गर्न नसकेका कुराहरू नै अनि अक्षरमा रूपान्तरित हुन्छन् र अनि एउटा गीत बन्छ, होइन?
जस्तो
जस्तो कि एउटा गीत बन्छ, एउटा गीत वर्तमानमा टुङ्ग्याइदियौ सपनीमा देख्ने गर्छु, कागज कलम भेटे कि त तिम्रै कुरा लेख्ने गर्छु। यस्तै हुन्छ। यो विगतले कोतरेका मान्छेहरू विगत सम्झिएरै आफ्ना कुराहरू अक्षरमा रूपान्तरित गर्छन्। त्यही भित्रको एउटा पात्र हुँ म। आजलाई तपाईँहरूसँग यही बिदा मागेँ। फेरि फेरि केही गीतहरू र केही सिर्जनाहरू आए र केही भावनामा बग्ने क्षणहरू आए भने म यसरी नै चुइँ चुइँ पारेर युट्युबमा बगिदिन्छु। तपाईँहरू सँगसँगै मेरा भावनासँग बगिदिनुहोस्। नमस्ते।
तिमीभरि पोखिएछुको कुनै लाइनहरू।
तिमीभरि पोखिएछु, उठाउन भ्याएको छैन, मनका कुरा गर्नु थियो हिम्मत आएको छैन। मनका कुरा गर्नलाई हिम्मत आउनुपर्छ, हिम्मत आउनलाई उमेर हुनुपर्छ, हिम्मत आउनलाई कसिएर ती अभिव्यक्ति दिएका कुराहरूलाई स्वीकार गर्न सक्नुपर्छ, सम्मान गर्न सक्नुपर्छ। अब त्यो अवस्था रहेन। अनि फेरि गीतको अन्तराले भन्छ, के अरे, आकाशका जुन तारा दिन्छु म भन्दिन, संसारका सुख सारा दिन्छु पनि भन्दिन, चोखो मनको चोखो माया तिमीलाई दिउँला, यही धरतीमा फुलाउँ माया यहीँ छोडिजाउँला। वास्तवमा नसक्ने कुराहरू गीतमा लेख्नुहुन्न। आकाशका जुन तारा दिन्छु भन्छन् गीतहरूले, कहाँ दिन सकिन्छ? संसारका सबै सुखहरू दिन्छु भन्छन्, त्यो पनि दिन सकिँदैन। त्यसैले गीतमा पनि यथार्थ परकाउनु पर्यो। दिन सक्ने भनेको माया मात्रै हो। त्यो माया चाहिँ असाध्यै धनीले पनि दिन सक्ने भयो, असाध्यै गरिबले पनि दिन सक्ने भयो। तर अब सुन्छु कहिलेकाहीँ माया गर्नेहरूका कुरा, माया पनि महँगो भयो अरे। मायाको मोल राख्ने सुरुवात कहाँबाट भयो, कसरी भयो, दुःख लाग्छ। माया त अन्तरात्माको अभिव्यक्ति हो, दुई आँखाको हेराइ हो, आँखाभित्रको गहिराईबाट मुटुको स्पन्दनभित्र छिर्ने एउटा कला हो, एउटा चाह। अब यस्तो हुन्छ कहिलेकाहीँ गीतहरूभित्र आफूले मन पराएको पात्र आफूसँग फुल्न सकेन भने पनि उसको फुलाइ हेर्ने रहर हुन्छ। ऊ फुल्नु भनेको उसको जीवन हराभरा हुनु हो। त्यसैले मैले गीतको चाह राखेँ, आफूसँग फुलाउन सकिनँ, अनि मलाई तिमी फुल झैँ फुलेको हेर्ने रहर छ। त्यो दुलै भएर झपक्क फुलेको हेर्ने रहर छ, टाढै बसेर भए पनि। तर तिमी त्यहाँ गएर फुल्यौ जहाँ म नभएको सहर छ। अब मैले जुन चाह राखेँ त्यो चाह मेरो पुरा भएन, किनभने उनी फुल्दा अथवा उनी घुम्टोभित्र सजिँदा त्यो फुलको रूपमा उनी देखिँदा मैले हेर्न पाइनँ। नसोध, सोध्नुको केही अर्थ भो, सफलता खोज्ने हाम्रो प्रयास सब व्यर्थ भो। अब मलाई एकान्तमा पीडा रुने रहर छ, तिमी त्यहीँ गएर रुनु जहाँ म नभएको सहर छ। कहिलेकाहीँ गीतहरूभित्र मायाभित्र पनि स्वार्थ देखिन्छ, माया सापट जस्तो पनि हुन्छ। मैले पनि दुई लाइन फेरि अर्को एउटा गीत लेखाएको थिएँ निकै अगाडि। अहिले तपाईँहरूले जति गीत सुन्नु भएको छ त्यो चाहिँ मेरो एउटा कल्पवृक्ष भन्ने एल्बममा रेकर्ड भइसकेका गीतहरू हुन्। रेकर्ड नभएको एउटा गीत छ। कहिलेकाहीँ कहीँ लगेर थन्क्याएको मनभित्र आँच पर्यो, पीडा भयो भने त्यहाँ शङ्का हुन्छ त्यो माया हो कि होइन भनेर। त्यसैले मेरो दुई लाइनले के भन्यो भने, तिम्रो माया पैँचो रहेछ फर्काइदिएछु, जहाँ हामी भेटेका थियौँ त्यहीँ छोडिदिएछु, अब टिपेर लगे हुन्छ भन्ने एउटा पीडादायी अभिव्यक्ति हो। अब गीतका कुरा हामीले यसरी नै गऱ्यौँ। क्रमशः अरू अरू गीतहरू पनि बन्दै गए। कहिलेकाहीँ भावनामा बन्न मन लाग्यो भने प्रतीक्षा गर्नुहोस्। चुई चुई टेलिभिजन। अहिलेलाई बिदा, नमस्ते। म कलाकार, निर्देशक, उपन्यासकार, गीतकार, अघि नै भनिसक्नुभयो उत्तमजीले, लय संग्रौला। धन्यवाद।
नमस्कार, म कलाकार विशाल पहाडी। चुइचुइ पारेर टेलिभिजन हेरिदिनु होला। तपाईँले धेरै जीवनका रङ रसहरू त्यसमा भेट्नुहुन्छ र त्यसलाई हेरिसकेपछि सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद।